मानिस र सृष्टिको विषयमा थुप्रै रहस्यहरू र जिज्ञासाहरू रहेका छन्। जन्म र मृत्यु मानिसको हातमा हुन्छ कि हुँदैन? जन्म के कारणले हुन्छ, मृत्यु के कारणले हुन्छ? कहिलेकाहीँ मानिसको दुर्घटनामा परेर जो अकाल मृत्यु हुन्छ, यो अकाल मृत्यु हुनुको कारण के हो? पृथ्वी लोकमा मानिसको जन्म हुनुको खास उद्देश्य के हो? यो सृष्टिको सुरुवात कसरी भयो? यो सृष्टि कसले सञ्चालन गरिरहेको छ? आत्मा के हो, परमात्मा के हो, ईश्वर के हो? यी विषयहरूमा आज पनि विज्ञानले खोज, अध्ययन, अनुसन्धान गरिरहेको छ। आज म यी रहस्यका विषयहरूमा कुराकानी गर्दैछु। त्यसका निमित्त आजको हाम्रो कार्यक्रमको स्टुडियोमा अत्यन्त महत्त्वपूर्ण अतिथि हुनुहुन्छ। उहाँ अरू परिचयले चिनाउन चाहनुहुन्न, एउटा सामान्य निलम मगरको परिचयले मात्र चिनाउन चाहनुहुन्छ। खास गरी उहाँ दैविक ऊर्जा ज्योतिसँग कनेक्टेड हुनुहुन्छ। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर हजुरहरूको प्रतिक्रिया राखिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरलाई कसरी सम्बोधन कसरी गर्दा ठिक होला? सम्बोधन गर्न अलिकति गाह्रो गाह्रो हो मलाई, के भनेर हजुरलाई सम्बोधन गर्दा ठिक होला?
जसरी आफूलाई सहज हुन्छ हैन, जुनसुकै नाताले पनि बोलाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईलाई अहिले त अपरिचित नै छु म हैन, सबैको अगाडि।
हजुर
अब सामान्यमा सामान्य हुँ, त्यस कारणले गर्दाखेरि मेरो नामबाटै सम्बोधन गर्न सक्नुहुन्छ तपाईँले।
निलम मगर हजुरको नाम, यही नामबाट नै हजुर चिनिन चाहनुहुन्छ भनौँ अथवा त्यो एउटा सामाजिक परिचय भनौँ।
हजुर हजुर हजुर।
हजुरसँग कुराकानी गर्नुपर्ने विषयहरू अब अलिकति यो दैविक ऊर्जासँग सम्बन्धित छ। तपाईँको बारेमा थोरै बताइदिनुहोस् न, यो दैविक ऊर्जासँग हजुर कसरी कनेक्टेड हुनुभयो, हजुरको अलिकति पृष्ठभूमि बताइदिनु भयो भने अलि सजिलो हुन्थ्यो।
सबभन्दा पहिला चाहिँ म 14 वर्षको उमेर हुँदाखेरि नै यति धेरै बिरामी भएँ म। त्यहाँदेखि लगातार एक महिनाको क्रममा बोल्नै नसक्ने पनि स्थिति आयो। लगातार त्यस्तो हुँदा हुँदै मैले 10 वर्ष चाहिँ धेरै कष्ट भोग्नु पर्यो। जहाँसम्म मलाई लाग्छ मलाई थुनिएर पनि बस्नु पर्यो हैन। आफन्तले आफ्नो नजरभन्दा बाहिर जान पनि गाह्रो भयो आफन्तको बिचमा हैन, एक्लै हिँड्न एक्लै डुल्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मेरो मम्मी उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो हैन, उहाँ चाहिँ क्यान्सर हुनुहुन्थ्यो। त्यस्तो बेलामा चाहिँ उहाँ मार्फत चाहिँ म चाहिँ जुन ठाउँमा अहिले छु त्यही ठाउँमा पुगेर मैले महामानव पितालाई दर्शन गर्न पाएँ। त्यहाँदेखिको चाहिँ सुरुवात भयो, हाम्रो धार्मिक यात्रा भयो हैन।
हजुर हजुर।
अनि त्यस पछाडि हामी घरदेखि धेरै टाढा जहाँ चाहिँ सप्तकोशी सातवटा नदी छ, त्यसमा हामीले एक प्रकारको तपस्याभन्दा कम गरिन होला। पुसमाघको समयमा पनि त्यहाँ स्नान गर्न पुग्नुपर्ने हैन, बिहानी पखमा पनि पुग्नुपर्ने। यदि त्यहाँ समयमा पुगेन भने म आफै बिरामी हुने।
सप्तकोशी भनेको यो सप्तकोशी कि बराह साइडतिर?
हजुर हजुर।
बराहमा,
त्यहाँदेखि चाहिँ हाम्रो अब मार्ग सुरु भयो भनौँ न।
त्यहाँबाट हजुरको मार्ग सुरु भयो।
हजुर हजुर। अनि त्यस पछाडि चाहिँ मैले आफ्नो एउटा मार्ग प्राप्त गरेँ जस्तो मलाई महसुस लाग्छ। जुन ठाउँमा म पुग्न खोजेको थिएँ पहिला, त्यो ठाउँमा पुग्न नसकेर चाहिँ मेरो आत्मा भनौँ न हैन, सो शरीर त होइन, मेरो आत्मा चाहिँ छटपटी राखेको रहेछ हैन।
हजुर हजुर।
जहाँ मैले पिताको दर्शन पाएँ ज्योतिषीको हैन, त्यस पछाडि चाहिँ मेरो गन्तव्य ज्ञानहरूतर्फ अग्रसर हुन थाल्यो।
पिताको दर्शन भनेको हजुरको,
मभन्दा पनि महामानव पिता हुनुहुन्छ जो हामीलाई ज्ञान दिनुहुन्छ।
हजुर अहिले भौतिक रूपमै हुनुहुन्छ उहाँ?
हजुर हजुर, भौतिक रूपमै हुनुहुन्छ।
ए हजुर
उहाँले चाहिँ उपकारदेखि लिएर आत्मा सम्बन्धीको समस्त ज्ञान, भौतिक जीव सम्बन्धीको समस्त ज्ञानहरू दिँदै आइरहनु भएको थियो होइन। त्यसैमा म पनि प्रवेश भइयो। उहाँको दर्शन मार्फत चाहिँ मैले पनि ज्ञानको आरम्भ सुरुवात गरेँ।
हजुरको स्थायी ठेगाना चाहिँ कहाँ हो?
सुनसरी धरान हो।
सुनसरी धरानमा।
हजुर।
हजुर त्यहीँ जन्मनु भयो।
अहिले पनि हाम्रो सप्तकोशीमा सानो केन्द्र छ, त्यहाँ जहाँ चाहिँ ज्योतिलय शिव मन्दिर बनाउने क्रममा छ, त्यो चाहिँ निर्माण कार्य भइरहेको छ।
ज्योतिको विषय, शिवशक्तिको विषय।
हजुर।
अब यो सिधै हामी विषयमा प्रवेश गरौँ। जो ज्योति भन्छौँ नि हामीले, खास गरी यो ज्योति के हो, यो कसरी प्राप्त गर्न सकिन्छ, कसरी आउँछ मानिसमा, ज्योतिको विषयमा बताइदिनुहोस् त।
ज्योति एक प्रकारको ऊर्जा हो जसले गर्दा सृष्टि सञ्चालन गर्न र सृष्टिका निर्माण कार्य अद्भुत रूपले व्याख्या गर्न, त्यसलाई व्यवस्थापन गर्न, फेरि नियन्त्रण गर्न ज्योतिले नै गर्ने गर्दछ। ज्योति कसरी प्राप्त हुन्छ भन्दाखेरि जो तपाईँले आत्मामा बोकेर आएको हुन्छ साना साना अंशहरू त तपाईँलाई दिइसकेको नै छ, जसमा तपाईँ जन्मेर आउनुहुन्छ। ज्योति आत्मा सँगसँगै लिएर आउनुहुन्छ। अर्को ज्योति खोज्नु हो भने त्यो चाहिँ आध्यात्मिक चिन्तनबाट मार्गदर्शन गर्ने ज्योति, जहाँ चाहिँ धार्मिकको पुण्य दर्शनलाई मात्र मार्गदर्शन हित हुने खालको चाहिँ ज्योतिले गराउँदछ। तर ज्योति खोजेर जानुभयो भने चाहिँ अल्मलिन्छ, किनकि जन्ममै ज्योतिको अंश बोकेर आएको छ हामीले।
हामी सबैले।
हजुर हजुर, त्यसलाई निहाल्ने काम त हाम्रो हो होइन।
हजुर हजुर,
यदि निहाल्न सक्नु भएन भने त आफूले आफ्नो परिचय खोज्छ नि मान्छेले, तर ज्योतिले खोजेको हो त्यो। ज्योतिले ऊर्जाशीलको शक्तिलाई कहाँबाट सृष्टि भइरहेको छ भन्ने कुरा चाहिँ खोजिएको हो।
ज्योति हामीभित्र नै हुन्छ, तर त्यसलाई निहालेर हेर्नुपर्छ भनेर हजुरले जो भन्नुभयो, कसरी निहालेर हेर्ने त?
हजुर
त्यसको केही विधि विधानहरू हुन्छ? किनभने मानिसलाई त्यो थाहा हुँदैन यो विषय।
हजुर, यो चाहिँ प्राकृतिक रूपमा सृष्टिले तयार पारेरै पठाइ बक्सिनु भएको छ होइन। अहिले चाहिँ आध्यात्मिक रूपमा हामीले बेग्लै तरिकाले ज्ञान दिन्छौँ, तर चाहिँ प्राकृतिक हिसाबमा चाहिँ ज्योतिलाई मार्गदर्शन गर्ने चाहिँ सृष्टिले नै गरिसकेको हुन्छ। जस्तै अलग अलग काम कर्महरू आउँछ नि मान्छेमा होइन, चाहे जीव जनावरमा होस् चाहे मानवमा होस्, कर्म अलग अलग हुन्छ नि। त्यसैलाई चाहिँ ज्योतिले कर्म मैले यसैद्वारा चाहिँ खोज्नुपर्छ, यसैमा रमाउनुपर्छ, यही कर्म गर्नुपर्छ भनेर पठाइसक्नुहुन्छ। तर धार्मिक हिसाबमा चाहिँ ज्ञान पनि अलिक विवेकशील, सद्विचार, सद्ज्ञान तरिकाले लिनुपर्छ है भनेर चाहिँ ज्योतिले मार्गदर्शन गराउने एउटा विधा हो कि।
त्यो ज्योति हामीभित्रै हुन्छ, तर के कारणले देख्दैनौँ हामी? देख्न नसक्नुको कारण चाहिँ के हो त्यो खास?
सृष्टिले यो कुरा पनि कल्पना गर्छ कि ज्योतिलाई व्याख्या गर्न अनेकौँ दर्जा दिएको हुन्छ, अनेकौँ विभाग दिएको हुन्छ होइन। अनेकौँ विभागमा रहेर कर्म गर्दा गर्दै कसैलाई निहाल्ने फुर्सदै हुँदैन। त्यसबाट मार्फत चाहिँ आफूले आफूलाई ज्योतिको मार्गदर्शन कसरी गर्ने भन्दाखेरि चाहिँ धार्मिक पनि हुनु पर्यो, धार्मिक ज्ञानभित्र पनि प्रवेश गर्नु पर्यो, त्यसमाथि धार्मिक मार्गभित्र के हो त भनेर चिन्तन पनि गर्नु पर्यो होइन।
धार्मिक मार्ग भनेको के हामीले साधारण रूपमा बुझ्ने पूजा आराधना गर्ने, भक्तिभाव गर्ने धार्मिकताको परिभाषा अथवा त्यसको चाहिँ कर्म त्यही भित्र पर्छ कि छुट्टै छ त्यो?
कर्म छुट्टै छ होइन। कर्ममा मात्र गरेर तपाईँले ज्ञान प्राप्त गर्नुहुन्न। कर्म त तपाईँले गर्ने एउटा आधार हो, तपाईँलाई प्राकृतिक रूपमा सृष्टिले पठाएको एउटा मार्ग हो। त्यो मार्गलाई तपाईँले गर्दिन भन्दा पनि गर्नै पर्ने हुन्छ होइन। तर ज्योतिको जहाँ ज्ञान हुन्छ नि, तपाईँले शिव नै हामीले लिन्छौँ सृष्टिको ज्ञानलाई होइन।
हजुर हजुर,
सद्विचार, सद्ज्ञान, सद्भावना भनेर मार्गदर्शन दिइराख्नु भएको छ होइन। जहाँ चाहिँ महामानव पिताले नै यसको खोजी गरिरहनु भएको छ। यो एउटा विधा हो।
त्यसमा चाहिँ तपाईँले पनि सबैजनाले खोजी गर्नुभयो भने मूल आत्माको स्थान के हो त, मूल आत्माको परिचय के हो त, मूल आत्माले गर्नुपर्ने कुराहरू के के हुन् त, त्यो चाहिँ प्रश्न पाउनुहुन्छ।
ज्योति भनेको के हामीले ईश्वर भन्ने हिसाबले पनि बुझ्न सक्छौँ?
हजुर, एउटा तपाईँहरूले वैज्ञानिक भाषामा ऊर्जाशील होइन, उत्पत्ति शक्तिको रूपमा मान्न सकिन्छ।
हजुर हजुर।
हाम्रो आध्यात्मिक हिसाबमा चाहिँ ईश्वरीय शक्ति उद्धारकर्ता भनेर बुझ्न सक्नुहुन्छ।
ईश्वरको परिभाषा के हुन्छ? यहाँ हामी प्रत्येक मानिसभित्र ईश्वरको वास हुन्छ भनेर एउटा त्यो भनाइ छ।
हजुर
अर्को हरेक ठाउँमा कण कणमा ईश्वर हुनुहुन्छ भनेर पनि भनिन्छ।
हजुर,
ठ्याक्कै ईश्वरलाई हामीले कसरी बुझ्ने? आजको दिनमा पनि बडो ईश्वर हामीभित्रै छ भनेर भनिन्छ, तर देख्दैनौँ हामी।
यो देख्ने कुरा चाहिँ होइन, अनुभव गर्ने कुरा हो।
हजुर हजुर।
ईश्वर स्वर आवाजबाट उत्पत्ति हुने ऊर्जाशील, संवेदनशील अनि करुणायिक मार्गको आधारलाई चाहिँ ईश्वर भनिएको हो होइन। जसमा हामी ईश्वर भनेर ईश्वरका अंश चाहिँ हौँ हामी
ईश्वरका अंश चाहिँ हौ हामी,
हौ, तर ईश्वर चाहिँ बन्न सक्दैनौँ, किनकि हामी मानव सबै ठाउँमा कल्याण त गर्न सकिँदैन होइन, सबै ठाउँमा उद्धार भाव लिएर उद्धारकै कर्म पनि गर्न सकिँदैन, किनकि हामी शरीरधारी हौ होइन। त्यसैले अंश चाहिँ हौ, ईश्वरले, मूल ईश्वरले दिएको कुरालाई हामीले आज्ञा धारण गरेर कर्म गर्ने ईश्वरका अंश हो, अर्थात् ज्योतिका सन्तान हो।
ज्योतिका सन्तान हौ हामी। ईश्वर चाहिँ मानिस बन्न सक्दैन।
ईश्वर त मानिस बन्न सक्दैन।
शिव शक्तिको विषय छ नि, अब हाम्रो नेपालमा विशेष गरी दक्षिण एसियामा शिव शक्तिको महिमाको विषयमा निकै ठुलो चर्चा हुन्छ।
हजुर,
अझ हाम्रो यो सनातन भूमिमा त ईश्वरको धेरै ठुलो महत्त्व छ, शिव शक्तिको धेरै ठुलो महत्त्व छ। शिव भनेको वास्तवमा को हुनुहुन्छ र शक्ति जोडिएको छ त्यहाँनिर, यसलाई आम नेपाली नागरिकले, सर्वसाधारण मानिसले यसलाई सरल भाषामा कसरी बुझ्न सक्छौँ हामी?
मैले अघि नै पनि भने है, ज्योति ऊर्जाशील पिताले हामीलाई मार्गदर्शन दिइबक्सिनु हुँदा शिवको नाम दिनुभएको छ, जहाँ चाहिँ हामीले शिव पिता भनेर पुकार गर्दछौँ। अनि शक्तिको कुरा आयो होइन, सृष्टिले उत्पत्ति गरेको चिजलाई शक्तिको रूपमा मानिन्छ।
हजुर हजुर
ज्योतिले मात्र त काम गर्न सकिएन नि, कर्म गर्न अधुरो रह्यो नि। जहाँ जहाँ ज्योतिले जे चिजको लागि खटाएको हुन्छ त्यो चिजलाई चाहिँ शक्तिको रूपमा लिएको हुन्छ। तर सामान्य भाषामा मैले बुझाउन सक्दिनँ, किनकि विधै फरक हुन सक्छ होइन, अलग अलग ज्ञानले बुझ्न सक्ने हुन्छ। कुन मार्गमा कुन परिभाषा राखिएको छ त्यो अनुसार हुन्छ।
हजुर हजुर।
तर हामीलाई चाहिँ ज्योतिबाट उत्पन्न भएको चिजलाई स्थान स्थानमा राख्नको निमित्त एक्लैले मात्र नभएर ऊर्जा उत्पत्ति गर्ने चिजलाई चाहिँ शक्तिको रूप दिएको छ। ऊर्जा उत्पत्ति गर्ने।
ऊर्जा उत्पत्ति गर्ने
हजुर,
शिव शक्ति ज्योति फरक चिज हुन् कि एउटै चिज हुन्?
ज्योति मात्रै रहँदाखेरि शून्य रहन्छ, ज्योतिले कुनै अनुभव गर्न सक्दैन, ज्योतिले कुनै ज्ञानको आधार पनि दिन सकिँदैन। त्यसले गर्दाखेरि शिव भनेर शीतलता प्राप्त गराउने, ज्ञानको मार्गदर्शन गराउने होइन, धार्मिक, आध्यात्मिक र वैज्ञानिक चिजहरूको सृष्टिलाई मिलाएर व्यवस्थापन गर्नुपर्ने स्थितिमा चाहिँ शिव पिताको परिचय प्राप्त भएको हो।
शिवको विषयमा उहाँ भौतिक शरीर धारणै गरेर बस्नुहुन्छ कि अथवा हामीले जो तस्बिरहरूमा देख्छौँ नि शिवको त्यस्तै हुनुहुन्छ कि अथवा कस्तो हो यो विषय?
होइन, यो विषयमा चाहिँ मलाई अलिकति हाँसपट्टि उठ्छ होइन। जस्तो तस्बिरमा राखेको हुन्छ नि, जो अगाडि सामने आइराखेको छ त्यो चिज चाहिँ बिल्कुलै होइन।
हजुर हजुर।
किनकि एउटा सृष्टि रूप धारण गर्नलाई तपाईँको समय लाग्छ होइन, त्यसमा पनि आफू उत्पत्ति हुनलाई आफूलाई पनि बनाउनु पर्यो। हेर्नुहोस् होइन, यो आँखा यो मुख त त्यसै बनेको छैन, यो त वैज्ञानिक चिजले नै बनेको हो।
हजुर हजुर हजुर
हामी पनि होइन, उहाँले चाहिँ वैज्ञानिक शक्तिलाई नै अगाडि बढाएर आध्यात्मिक रूपमा चाहिँ ज्ञानको मार्ग अगाडि बढाएर जुनसुकै स्वरूपमा पनि आइराख्नु भएको छ। तर चाहिँ के छ भने तपाईँले जुन तस्बिरमा देख्नुहुन्छ नि त्यो चाहिँ बिल्कुलै होइन, किनकि भुसुनादेखि घटनासम्म सृष्टि गर्नुहुने उहाँ होइन।
हजुर हजुर।
सृष्टि भनेको त एकैछिनको क्षणिक होइन, उहाँलाई समय लाग्न सक्छ, उहाँले त्यो अनुसारको कर्म बाँड्नुपर्छ, उहाँले त्यो अनुसारको भौतिक तत्त्व र भौतिक शक्तिको निर्माण गर्नुपर्छ। त्यसमा पनि आध्यात्मिक चिन्तनहरू तयार पारेर मात्र ऊर्जा शक्ति मार्फत रूप तयार पार्नुपर्ने हुन्छ। त कसरी एउटै मात्रै रूप भयो त? तर ज्योतिमा हुँदा चाहिँ तपाईँको ज्योतिको चाहिँ कुनै पनि रूप हुँदैन, एउटै हुन्छ।
ज्योतिको आकार हुँदैन, रूप हुँदैन।
हजुर। तर शिव पिता भनेर हामी जुन नामकरण गर्छौँ उहाँ चाहिँ अनेक अनेक रूपमा हुन्छ। कर्मदाता कर्म मालिकको रूपमा होइन, भाग्यदाता भाग्यदाताको भाग्य मालिककै रूपमा, अनि यसै गरी थुप्रै थुप्रै रूपमा बाँड्न सकिन्छ, तर एउटै रूपमा चाहिँ देख्न सक्दैन।
केही मानिसहरूले भन्छन्, आफ्ना अनुभवहरू सुनाउँछन्, ईश्वरको दर्शन भयो, मैले उहाँको दर्शन पाएँ भन्ने जो कुरा छ त्यो साँच्चै दर्शन गर्न सकिन्छ? हजुरले दर्शनको त्यो अनुभव गर्नु भएको छ कि छैन? त्यो के छ, साँच्चै यथार्थमा हुन्छ? हजुरसँग अनुभव छ त्यो ईश्वरको दर्शनको विषय?
साँच्चीकै गहिरिएर एउटा मानवको रूपले हेर्दाखेरि दर्शन गरेको छुइनँ जस्तो लाग्छ, अल्मलिरहन्छ। तर म एउटा आत्मा हुँ होइन, मैले एउटा आत्माले ठुलो आत्मालाई दर्शन पाइरहेको छु, उहाँबाट ज्ञान प्राप्त भइरहेको छु होइन। आज जे जति ज्ञान बोलिरहेको छु उहाँकै कृपाले त हो नि होइन। यो आवाज अनि यो ज्ञान अनि हामीले गरेका हरेक कर्म उहाँसँगै जोडिएको छ। यो कारणले चाहिँ मैले दर्शन प्राप्त गरेको छु। यहाँ मैले मात्रै होइन,
यो अदृश्य रूपमा हजुरले दर्शन गर्नु भएको छ भनौँ यसलाई।
मैले दृश्य रूपमा पनि दर्शन गरेको छु, अदृश्य रूपमा पनि दर्शन गरिसकेको छु होइन।
हजुर,
त्यो चाहिँ अब लामै कथा हुन सक्छ, पछि गएर कुनै बेलामा यसको बारे पनि व्याख्या होला। तर चाहिँ के, हजुर हजुर,
जे होस् दर्शन हुन्छ। त्यसो भए कस्ता मानिसहरूले दर्शन पाउँछन् ईश्वरको?
जो कमलो हृदय छ, जो उदार भावनामा बढी नै बहकिन्छ, जसले चाहिँ अरूलाई कल्याण गर्छु भन्ने मानवताभित्र सद्विचार आउँछ, ती व्यक्तिले चाहिँ छिटो दर्शन गर्न पाउनुहुनेछ।
अध्यात्मा, ईश्वर, विज्ञान भनेर हामी जो भन्छौँ त्यो एक अर्काको परिपूरक हो। जस्तै अध्यात्मा र विज्ञान एक अर्कासँग सम्बन्धित छ, त्यसलाई हामीले प्रमाणित गर्न सक्छौँ कि सक्दैनौँ? यस्ता विषयहरू विज्ञानसँग सम्बन्धित छ यो?
टोटल्ली आध्यात्मिक रूपलाई कहिले पनि वैज्ञानिक रूप लिँदैन होइन, तर चाहिँ वैज्ञानिक चाहिँ एउटा मूल बनेको छ ज्योतिको, मैले अघि पनि भने मूल कर्म हो वैज्ञानिक चाहिँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि आध्यात्मिक पनि मूल कर्मै हो। यी दुवै विपरीत सम्बन्ध छ। जब वैज्ञानिकतर्फ तपाईँ लाग्नुहुन्छ, यता आध्यात्मिक शून्य भएर जान्छ, आध्यात्मिकतिर लाग्नुहुन्छ वैज्ञानिक शून्य भएर जान्छ। किनकि एक अर्कामा विपरीत भए पनि एक अर्कामा नभई नहुने चाहिँ परिपूरक हो।
फेरि विज्ञान पनि चाहियो होला, अध्यात्म पनि चाहियो होला।
हजुर हजुर
एउटा रोज्दाखेरि एउटा त छुट्टी नै रहेछ नि त यहाँनिर, फेरि
हजुर, त्यसैले सृष्टिले कहिले पनि एउटै रोज्न दिएको छैन,
एउटा रोज्न मिल्दैन यहाँनिर, सँगसँगै लानु पर्यो।
मिल्दैन। हजुर हजुर, सँगसँगै नै लानुपर्छ।
त्यसको अर्थ
यसरी नै सृष्टिको व्यवस्थापन हुन्छ।
सृष्टिको व्यवस्थापन चाहिँ मानवले गर्ने हो कि ईश्वरले गर्ने हो?
केही हदसम्ममा मानवको अधिकारमा पनि दिएको छ होइन।
हजुर हजुर।
मानव भएर जन्मिसकेपछि कर्तव्य पनि बोध गर्नुपर्छ। केही रूपमा प्राकृतिक हिसाबबाट जन्मबाटै प्राप्त गरेको छ। त्यो अधिकार पुरा नभएसम्म हामी मृत्यु पनि हुँदैन हाम्रो, होइन? तर चाहिँ हामीले पुरा गरिसकेपछि मात्रै हामी जान्छौँ आफ्नै मार्गमा। यसरी चाहिँ परिपूरक नै भएर अगाडि बढ्नुपर्छ। र ईश्वरको चाहिँ मूल रहेको छ, ईश्वरको त मूल रहेको छ, सबैमा समान रूपले उहाँले बाँडिराख्नु भएको छ।
यसरी हजुर हजुर, यसरी बुझौँ हामी ईश्वरको एउटा सानो अंश हौँ भनेर बुझौँ।
हजुर हजुर।
त्यसमा हामी मानव जाति मात्र पर्छौँ कि अरू प्राणीहरू पनि पर्छन् त्यसमा?
अरू प्राणीहरू पनि पर्छ, जीव जन्तु, हावा पानी, होइन? पिताको हिस्सामा त कुनै पनि छुटिएको छैन। मल मूत्रदेखि लिएर सबै कुराको आवश्यक पर्ने हो नै।
हजुरले अघि ज्ञानको कुरो गर्नुभयो नि, 10 वर्षको उमेरमा, 10 वर्षको उमेरमा भन्नुभयो होइन,
हजुर। मैले 14 वर्षको उमेर।
14 वर्षको उमेरमा 10 वर्षसम्म तपाईँ असाध्यै बिरामी हुनुभयो, त्यसपछि तपाईँको अध्यात्मको ईश्वरको ढोका खुल्यो भनेर हजुरले जो भन्नुभयो,
हजुर हजुर हजुर
अझ यसलाई ज्ञानको ढोका भनौँ। खास ज्ञान चाहिँ के हो? यो ज्ञान भन्ने विषय अहिले मानिसले कसरी बुझ्छन् भने कुनै पनि विषयमा तर्क गरेर सबैलाई बुझाउन सक्ने हिसाबले तर्क गर्यो भने त्यसलाई ज्ञान भन्ने हिसाबले, जान्ने भन्ने हिसाबले बुझ्छन् नि। वास्तवमा ज्ञान भने चाहिँ के हो? तपाईँको अनुभवमा ज्ञान के हो?
हजुर। मेरो अनुभवमा ज्ञान भनेको चाहिँ मूल मार्गको खोजी गर्नु, खोजी गरेर आफूले बटुलेका चिजहरूलाई सङ्घाल्नु चाहिँ ज्ञान हो। अरूलाई दर्शाउनु मात्र ज्ञान होइन। सबैभन्दा मुख्य कुरा आफूले प्राप्त गर्ने चाहिँ ज्ञान।
आफूले प्राप्त गर्ने।
हजुर। अनि त्यस पछाडि मात्रै अरूलाई बाँड्न सकिन्छ। आफू अधुरो रह्यो भने त तर्क मात्र गरेर त हुँदैन।
अहिले हजुरले पनि अहिलेको यो समाजमा देखिरहनु भएको छ, हाम्रो पाठ्यक्रम पुस्तक सबैले सबैलाई ज्ञान भन्ने हिसाबले चाहिँ जति तर्क प्रस्तुत गर्न सक्यो, सबैलाई जतिलाई चित्त बुझाउन सक्यो त्यो तर्क प्रस्तुत गरेर त्यो चाहिँ ज्ञान हो, त्यो चाहिँ विज्ञान हो भन्ने हिसाबले बुझ्छन् नि।
हजुर हजुर।
ज्ञान त्यो अन्तर्गत पर्दैन।
पर्दैन। आफूले बुझ्ने चाहिँ महत्त्वपूर्ण हो, होइन?
हजुर हजुर,
अरूलाई बुझाउनु चाहिँ स्पष्ट मात्रै हो, स्पष्टीकरण दिएको।
मूल कुरो आफूलाई बुझ्नु पर्यो त्यसको अर्थ।
हजुर हजुर।
यो बाहिरी संसारमा हजुर हाम्रो आफ्नै प्रकारको जिम्मेवारीहरू छन्, पारिवारिक जिम्मेवारीहरू छन्, बोधहरू छन्, त्यसमा हामीले निर्वाह गर्ने पाटाहरू छन्। अध्यात्मको खोज भने चाहिँ एउटा चरण पार गरिसकेपछि अनि मात्र मानिस त्यो अध्यात्मको खोजमा लाग्छ। त्योभन्दा अगाडि त हाम्रो आफ्नो जिम्मेवारीहरू छन्, जस्तै विवाह गर्नु पर्यो होला, घर बनाउनु पर्यो होला, त्यसपछि परिवार बसाल्नु पर्यो होला। त्यो एउटा चरण पार गरिसकेपछि मात्र अनि आध्यात्मिकको खोज भन्ने कतिपय मानिसले त्यो बाटोमा लाग्छन्। तपाईँको अनुभवमा चाहिँ ठ्याक्कै मान्छे जो हामी यो धरतीमा पृथ्वीमा जन्मिन्छौँ, किन जन्मिन्छौँ, खास गरी के गर्नको निमित्त जन्मिन्छौँ अथवा के गर्नुपर्छ, मानिसको जिम्मेवारी खास के हो?
यो चाहिँ ठ्याक्कै हामीले भन्दा चाहिँ खासै यो कुरालाई सुहाउँदैन, किनकि ईश्वरले नै पठाएका हुन् हामीलाई।
हामीलाई ईश्वरले नै पठाएका हुन्, हाम्रो चोइस हो कि ईश्वरको चोइस हो यो?
हजुर, ईश्वरको चोइस हो। जब म 14 वर्ष थियो मलाई रहर थियो होला र, होइन? मलाई त रहर थिएन, होइन? आजसम्म पनि मलाई रहर नहोला, तर चाहिँ मलाई त ज्योतिले नै खुद पठाइबक्सिनु भएको छ नि त।
हामी जो छौँ हाम्रो चोइसले यहाँ आएको होइन पृथ्वी लोकमा।
हाम्रो चोइसले आउने भन्दा हामी जतिखेर पनि उत्पत्ति हुन सक्थ्यौँ नि, होइन र? जतिखेर पनि कर्म गर्न सक्थ्यौँ। कुनै कुनै कुराहरू किन असफल हुन्छ त हामीले गरेका कर्महरूलाई, होइन? त्यो त खुद ईश्वरले चाहेको ठाउँमा मात्र हामी सफल हुन सक्छौँ।
निर्णायक हामी होइनौँ, हामीसँग छैन हाम्रो हातमा।
हामी त निर्णायक होइनौँ, हामी सञ्चालन गर्ने साना साना अधिकारी मात्र हौँ।
के गर्न पठाउनु भयो हामीलाई यो पृथ्वी लोकमा?
जसरी जीव जन्तुलाई पनि पठाइबक्सिनु भएको छ नि, जीव जन्तुको त कुनै अधिकारको कुरै गरेको छैन मानवले, आफ्नो मात्रै गर्छौँ, होइन?
हजुर हजुर,
तर उनीहरूले पनि आफ्नो कर्तव्य आफ्नो काम निभाइराखेका हुन्छौँ नि, त्यस्तै अनुसार मानवलाई पनि पठाइबक्सिनु भएको हो।
त्यसैले अलग अलग काम गर्ने, अलग अलग कर्मको परिभाषा दिएर जाने होइन, कोही राम्रा गर्छन्, कोही नराम्रा गर्छन्, असल कर्म गर्ने होइन, कोही बिगार गर्ने, त्यस्ता कर्महरू गरेर पनि गएको छन् नि त होइन मानव।
हजुर हजुर।
ती कुरा चाहिँ प्राकृतिक हिसाबमा सृष्टिले एउटा मानव राम्रो उत्पत्ति गर्यो भने 10वटा त अवश्य पनि नराम्रै गर्छ, किनभने त्यहाँ त सृष्टि मिलाउनु पर्छ, राम्रो तरिकाले नराम्रो तरिकाले दुवै मिलाएर लानुपर्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ ईश्वरको अंशमा रहेर आफूले सानातिना कर्म गर्ने होइन, आफूले यो राम्रो हो मैले गरेको, यो नराम्रो हो मैले गरेको भन्ने कुरा चाहिँ पहिचान गर्न सक्नु पर्यो।
फरक फरक परिवारमा अहिले पृथ्वीमा भएका फरक फरक जातमा जो हाम्रो जन्म भएको छ त्यसको कारण छ, केही कारण छ त्यसको पछाडि?
ईश्वरले चाहिँ कुनै पनि जात दिइबक्सिनु भएको छैन। हेर्नुहोस्,
मैले खालि अहिले पृथ्वी लोकको मात्र जे एउटा नामको हिसाबले चिनिनेको हिसाबले मात्र कुरो गरेँ।
हजुर हजुर, यो चाहिँ हामी जुन वंशमा जन्म लिन्छौँ त्यो वंशले नमरुन्जेलसम्म एउटा नाम दिएको हो, एउटा परिचय दिएको हो।
हजुर हजुर।
तर ईश्वरले त हामीलाई समान रूपले पठाइ बक्सिनु भएको छ, न कुनै वंश दिनुभएको छ, न कुनै जात दिनुभएको छ।
वंश पनि छैन, अंश पनि छैन।
अंश चाहिँ छ, तर
अंश भने के अहिले हामीले देखेको सम्पत्ति हो अंश?
अंश भनेको अंश सम्पत्तिको अंश होइन, हामी पनि ज्योतिका अंश हुन्, ज्योतिका धन हो। हामी हरायौँ भने त ज्योतिले सृष्टि गर्ने, ज्योतिले सञ्चालन गर्ने केमा होइन?
हजुर हजुर।
त्यसैले हामी पिताको सम्पत्ति अन्तर्गत पर्छौँ।
होइन, यो बडो रहस्यको कुरा छ नि त। कोही मान्छे गोरो भएर जन्मिन्छन्, कोही कालो भएर जन्मिन्छन्, अनेक प्रकार रूप रङ कसैको पनि मिल्दैन। यो त बडो रहस्य छ नि। यो रहस्यभित्र केही छ?
यो चाहिँ वैज्ञानिक हिस्सामा पर्छ होइन, जहाँ चाहिँ कर्मदाताले वैज्ञानिक रूपमा सृष्टि गर्दै जानुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको परिवेश अनुसार, वर्ग अनुसार, स्थान अनुसारको रङ चाहिँ रङ रूप मिलाइदिने होइन, आकार मिलाइदिने, त्यो सबै त कालीगढ वैज्ञानिकले गरेका हुन् नि त।
हजुर हजुर।
वैज्ञानिक कालीगढ भनेको यहाँको मानव कालीगढ वैज्ञानिक होइन, सृष्टिद्वारा नै आएको कालीगढमा वैज्ञानिक।
यो अहिले देखिएका वैज्ञानिकहरू होइनन्।
हजुर, जस्तै मानव बनाउनु पर्यो होइन, मानव पनि त आफैले आफूलाई त बनाएको होइन नि, होइन त? मानवलाई त बनाउने कोही छ।
हजुर हजुर।
अनि जीवजन्तु, बोट वृक्ष, ग्रहपिण्ड, सूर्य, नक्षत्र होइन, समस्त बनाउने पनि त छन्। कोही मानवले ग्रहपिण्ड बनाएको सुनेको छैन होइन, सूर्य पनि बनाएको सुनेको छैन।
हजुर हजुर।
यी चिज कसले बनायो त अनि? यी चिज त ज्योति सृष्टिकर्ता वैज्ञानिकले नै बनाएको। उहाँले पनि अथाह मेहनत गर्नु पर्यो, त्यसमा समय लाग्यो। अनि ती चिज देखिएको चिजलाई वैज्ञानिकले पत्ता लगायो, नदेखिएको चिजलाई आध्यात्मिकले पत्ता लगायो।
हाम्रो रूप रङ कस्तो बनाउने त्यो चाहिँ माथिबाट नै, माथिको वैज्ञानिकले नै
माथि हुँदैन, तपाईँले माथि सोच्नुभयो होला होइन?
यसरी बुझ्छन् नि त्यहाँ मानिसले।
हाम्रो जन्म भनेको पृथ्वीमा हो।
हजुर हजुर।
जब यो वायु पानी जहाँसम्म छ त्यहाँसम्म मात्रै जीवको जन्म हुन्छ। माथि हेरेर त कता जन्मिन,
माथि स्वर्गको कुरो गर्छन् नि त मान्छेले।
माथि स्वर्गको कुरा गर्दाखेरि त्यस्तै हुन्थ्यो, म पनि कल्पना गर्थेँ, तर त्यो होइन।
स्वर्ग नर्क हुन्छ वास्तवमा
स्वर्ग नर्क त यहीँ छ नि, कहीँ जानु पर्दैन स्वर्ग।
भन्नाले अलिकति प्रश्न बुझाइदिनुहोस् त, यहीँ छ भन्नाले।
अब आध्यात्मिक आत्माको कुरा गर्दाखेरि आत्माले मृत्यु पश्चात वासनारूपी होइन, वासनारूपी भोजनहरू, वासनारूपी चिजहरू अनि मार्गमा स्वतन्त्र तरिकाले हिँड्न पाउने, डुल्न पाउनेलाई चाहिँ फेरि स्वर्गको रूप दिइन्छ होइन। तर जीवितका पनि छ नि त स्वर्ग, यही नै छैन र त। रमाइलो हराभरा फुलबारी, बोट वृक्ष, फलफुल, यो चिज नभएको भए त नर्क जस्तै हुन्थ्यो। अब नर्क पनि छ कुनै ठाउँमा, हेर्नुहोस्, कुनै ठाउँमा काँचै खानुपर्छ मासुहरू, कुनै ठाउँमा फोहोर मैला भएको चिज खाइराखेका छौँ होइन। त्यो चिजमा त यही नै छ नि नर्क र स्वर्ग। हेर्नु, पशु पन्छीका लागि दिनौँ मर्नुपर्छ, उनीहरूका लागि नर्क होइन र? अनि हामी मानवले खान्छौँ, हामीले नर्क बनाउने पनि यही छ, स्वर्ग बनाउने पनि यही छ। सृष्टिले त दिइसक्नु भएको छ, सुन्दर हराभरा सबै चिजतिर मिलाएर दिइबक्सिनु भएको छ, नर्क पनि दिइबक्सिनु भएको छ। अब हामी मानवको चाहिँ कर्तव्य हो नि त आफू नर्कमा बस्ने कि स्वर्गमा बस्ने भन्ने कुरा चाहिँ।
कसरी चोइस गर्ने, कसरी चिन्ने? पृथ्वीमा भौतिक शरीरको रूपमा जन्म भइसकेको छ, हजुरले भन्नुभयो स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ।
हजुर
कस्तो जीवन स्वर्गको जीवन, कस्तो जीवन नर्कको जीवन, कसरी पहिचान गर्ने, कसरी समाउने त्यसलाई?
हेर्नु, एउटै घरभित्र दुईजना मानव बसेको छ, एउटा अति मन भड्किराखेको छ, त्यसलाई त्यही नै नर्क जस्तो हुन्छ होइन। एउटा आनन्द छ, एक छाक खानु पाएकै छ होइन, हिँड्न पाएकै छ, ऊ स्वर्गको जस्तो निन्द्रामा हुन्छ। त्यही नै स्वर्ग र नर्क त छुट्टिन्छ। एउटा रातभरि निदाउन पाएको छैन, सोचेर सोचेर त्यही नर्क जस्तो भयो,
उसँग पर्याप्त भएर पनि ऊ राम्रोसँग निदाउन पाएको छैन।
पाएको छैन। एउटा नभएर पनि निदाउन पाएको छ, शान्तिसँगले हिँड्न पाएको छ, त्यही स्वर्ग हो। र हामी चेतनशील भएको कारणले गर्दाखेरि हामीले छुटाउन त सक्छौँ नि होइन।
हजुर हजुर।
यी कर्म गर्दाखेरि नर्क पर्छौँ है, दण्ड हुन्छ है, यी कर्म गर्दाखेरि हामीलाई चाहिँ राम्रो हुन्छ है, सफल होइन्छ है, अनि यो कर्म गर्दाखेरि चाहिँ आनन्द शान्ति हुन्छ है भन्ने हुन्छ नि। हामीले पनि छुट्याइराखेको हुन्छौँ नि।
यसरी बुझ्न सकिन्छ कि सकिँदैन? स्वर्ग र नर्क भनेको सफलता र असफलतासँग जोडिएका विषयहरू हुन्छन्। अहिले मानिसहरूले चाहिँ धेरै सम्पत्ति कमाइयो, हाम्रो जीवनशैली अलिकति भौतिक सुखमय भयो, त्यसलाई स्वर्ग नर्क त्यसरी भन्न मिल्छ कि मिल्दैन?
त्यसलाई पनि छटपटिएको छ, धन सम्पत्ति छ होइन, ऊ नर्कको जस्तै जीवन जिइराखेको छ, उसलाई त्यो धनले काम दिएन, ऊ छटपटी छ, ऊ सुत्नै सकेको छैन, उसले कष्ट पाएको छ भनेदेखि त्यो धन त के गर्नु होइन, भौतिक सम्पत्ति त लिएर गइँदैन।
हजुर हजुर।
अनि लिएर नगइसकेपछि त्यसैले दुःख दियो नि।
यसमा एउटा प्रश्न मानिसहरूले के गर्छन् भने, हजुरले अघि अंशको कुरो गर्नुभयो, अंश धन सम्पत्ति होइन, स्वयं हामी नै हाम्रो आत्मा नै अंश हो भनेर हजुरले भन्नुभयो,
अनि हामी चाहिँ ईश्वरका धन हो।
ईश्वरका धन हो भनेर भन्नुभयो। अब यहाँ त के छ भने हजुरको धन लाने चिज पनि होइन, सबैले छोडेरै जानुपर्छ, एक दिन भौतिक शरीर छोड्नै पर्ने हुन्छ। तर दिनरात मानिस पैसा कमाउन, धन कमाउन सारा संसार पुगेका छन्, सारा मानिस त्यसैका पछि लागेका छन्। आज द्वन्द्व पनि त्यसैको निमित्त भइराखेको छ। घरमा पनि दाजुभाइ बिच त्यो सम्पत्तिको कुरा नमिल्ला, पैसाको कुरा नमिल्ला, द्वन्द्व, अप्ठ्यारो परिस्थिति त्यहाँ त्यस्तो भइराखेको छ। फेरि लाने चिज चाहिँ होइन। यो किन भइराखेको छ त? थाहा नभएर भएको हो कि अथवा यो पृथ्वी लोकमा चाहिँ फेरि पैसा चाहिने भएर भएको, किन भइराखेको छ यो?
मैले अघि नै भने नि, ईश्वरले नै मिलाएर पठाइबक्सिनु भएको छ। यो व्यवस्थापन गर्ने पनि ईश्वरकै हातमा छ होइन। हामी जति लोभिए पनि, निस्वार्थ रूपमा गए पनि होइन, हामीले कमाउने भनेको आफ्नो खोज, आफ्नो अनुसन्धान, आफूले गरेका ज्ञानको खोज, ती मात्रै लान सकिन्छ भन्दा पनि।
अब त्यसो हो भने नि, हजुर हजुर,
तर पनि हामी जीवित रहन्जेल त जे वरिपरि देख्छ त्यसैको पछि कुद्छ नै होइन। ईश्वरले पनि त चाहिँ जिउँदो हुन्जेलसम्म यसरी नै खोजिराख है भन्ने त बनाएको छ नि।
त्यसो हो भने जन्म पनि ईश्वरको हातमा छ, मृत्यु पनि छ ईश्वरको हातमा।
मृत्यु पनि ईश्वरकै हातमा, जन्म पनि ईश्वरकै हातमा।
जन्म पनि ईश्वरको हातमा, मृत्यु पनि ईश्वरको हातमा। अब सबै कुरो ईश्वरसँगै छ। पृथ्वी लोकमा दुःख किन गर्ने त हामीले?
यस्तो तपाईँले मात्र होइन, जीव जन्तु हावा पानी बोट वृक्षले पनि दुःख पाइराखेको छ।
सम्पत्ति कमाउनु किन लाग्ने फेरि
यदि जीवित हुन्जेलसम्म तपाईँले त खानु पर्यो, जीवित हुन्जेलसम्म आफ्नो कुराहरू त सञ्चालन गर्नु पर्यो होइन? त्यसैका लागि मरिमेट्ने हो। आध्यात्मिकको रूपमा हेर्दाखेरि त सम्पत्ति चाहिँ आत्माको लागि होइन, सम्पत्ति चाहिँ शरीरको लागि चाहिने हो।
शरीरको लागि?
हजुर,
अहिले यो दौडधुप भइरहेको मानिसले कमाइरहेको यो खालि यो शरीर चलाउनको निमित्त मात्र हो।
शरीरको लागि। हजुर, त्यसैको लागि मात्र हो। जब अन्तिम अवस्थामा हुन्छ नि, शरीरको अन्तिम घडीमा ती चिज यी सबै सम्झना हुन्छ।
हजुर हजुर। ए
यो मैले भोगेको कुरा पनि हो होइन?
हजुर हजुर।
मृत्यु हुनुभन्दा अगाडि चाहिँ यी सबै सम्झना हुन्छ।
मृत्यु हुनुभन्दा अगाडि कति समय अगाडि?
हजुर, समयको चाहिँ यति उति भन्न मिल्दैन, किनभने त्यो मृत्यु अनुसारको फरक फरक गति र फरक फरक समय हुन सक्छ होइन?
हजुर हजुर।
तर चेतनशील घुम्ने बेलामा चाहिँ, चेतनशील घुम्नुभन्दा अगाडि यी सबै आफूले गरेका कर्म, आफूले बनाएका धन सबै सम्झना हुन्छ। तर त्यसले त केही काम दिँदैन त्यस पछाडि त। तर त्यसो भन्दैमा हामी जीवित मानिसहरू फेरि होइन कर्म गर्न पनि छोड्नु भएन।
हजुर हजुर। अहिले हामीले गरिरहेको कर्म चाहिँ खानको निमित्त, यो भौतिक शरीर सञ्चालन गर्नको निमित्त भयो, खालि सञ्चालन गर्नको निमित्त मात्र।
हजुर हजुर,
हाम्रो मानिसको खोज अध्ययन अनुसन्धान चाहिँ केमा हुनुपर्छ?
यो चाहिँ आत्माको धन हो, धन लिएर जाने धन,
आत्माको धन के हो? अब त्यसो भए आत्मा के हो बताउनुहोस् त।
शरीर सञ्चालन गर्ने आत्मा सञ्चालन गर्ने हो,
शरीरलाई सञ्चालन आत्माले गर्छ।
सञ्चालन गर्ने। हजुर, यदि आत्मा छैन भने तपाईँ न बोल्न सक्नुहुन्छ, न देख्न सक्नुहुन्छ, न चल्न सक्नुहुन्छ।
अहिले हामी जे चलिरहेका छौँ, बोलिरहेका छौँ, हिँडिरहेका छौँ, सोचिरहेका छौँ, यो जम्मै आत्माले गराइराखेको छ।
हजुर, आत्माको ऊर्जाशील शक्तिले बोल्न सक्ने, हिँड्न सक्ने, क्रियाकलाप गर्न सक्ने, सुन्न सक्ने हुन्छ।
आत्मा हाम्रो शरीरबाट निस्केर गयो भने शरीर मृत हुन्छ, त्यसको अर्थ
हजुर, शरीर त मृत हुन्छ नि, स्थिर हुन्छ।
स्थिर हुन्छ।
आत्मा त ज्योति लिएर प्रवेश गरेको छ होइन, साना साना अंश।
हजुर हजुर।
आत्मा त क्रियाशील हो होइन, चाल गरिरहने। जब आत्माको टाइम पुग्छ त आत्माले उल्टो चाल गर्न थाल्छ। उल्टो चाल गर्न साथै शरीरको देहान्त हुन्छ। तर बाहिरी चिजमा शरीर नभए पनि आत्माले चाहिँ चाल गरी नै राखेको हुन्छ।
त्यसको अर्थ मानिस मर्दैन, शरीर नष्ट भएर जान्छ, तर आत्मा त मर्दैन भन्छन् फेरि।
आत्मा पनि मर्छ, आत्मा मर्छ, ज्योति मर्दैन।
आत्मा पनि मर्छ। आत्मा र ज्योति फरक हो।
हजुर, ज्योति अलिकति फरक हो, स्थिर हुन्छ ज्योति। आत्मा चाहिँ चाल, हजुर, चाल गरिरहन्छ।
ज्योति स्थिर हुन्छ। ए
ज्योति चाहिँ सानो मेमोरी जस्तो हुन्छ नि, त्यस्तै हो। तर आत्मा चाहिँ अलिकति ऊर्जा चुम्बक जस्तै हो, जता तास्यो
ए हजुर हजुर। हाम्रो एउटा भनाइ छ नि त, शरीर मरेर गए पनि आत्मा कहिल्यै मर्दैन भन्छन् नि, त्यो होइन वास्तवमा?
होइन। आत्माको पनि आयु हुन्छ, त्यो पनि ईश्वरले नै जनाउनु भएको छ। पिताले भनिबस्नु भएको छ, महामानव पिताले, अजर अमर भन्ने चिज केही पनि बनाएको छैन सृष्टिमा।
हजुर हजुर। ए भनेपछि आत्माको पनि आयु हुन्छ है?
आयु हुन्छ। जुन आत्मा चाहिँ समय समय अनुसारको फरक फरक हुन सक्छ। जस्तै वातावरण हुन्छ नि, पहिलाको सृष्टिकालीनको वातावरण र अहिलेको वातावरण एउटै छैन नि, होइन?
हजुर हजुर। छैन, धेरै फरक छ।
पहिलाको मानव र अहिलेको मानव एउटै हुँदैन, होइन?
हजुर हजुर।
फरक फरक हुन सक्छ। त्यसै गतिले आत्माले पनि गति फरक गर्नुपर्ने हुन्छ। त्यो शरीरमा प्रवेश गर्नको निमित्त कति उचाइको, कति छोटो हुनुपर्छ या कति लामो हुनुहुन्छ, कति चक्र अनुसार घुम्न सक्ने क्षमता हुन्छ, त्यति अनुसारको प्रवेश गर्नुपर्ने हुन्छ। गर्भमा रहँदाखेरि पहिला त स्थिर नै हुन्छ नि, त्यस पछाडि मात्रै चल्छ नि।
हजुर हजुर।
त्यो त आत्मा प्रवेश गरिसकेपछि नै चल्छ।
जब आत्माले बाहिर आउनु खोज्छ अनि आमालाई व्यथा लाग्नु थाल्छ शरीरलाई बोकेर, त्यो त चुम्बकीय शक्ति भयो नि। तपाईँको शरीरमा आत्मा प्रवेश गरेपछि चुम्बकीय शक्ति भयो,
शरीरमा आत्मा प्रवेश गरेपछि त्यो चुम्बकीय शक्ति भयो त्यहाँभित्र, त्यसले काम गर्न सुरु गर्यो।
काम गर्न सुरु गर्यो। अब त्यसको समय हुन्जेलसम्म तपाईँले काम गरिरहनुहुन्छ,
मान्छे मर्यो भन्छौँ नि त हामीले, कस्तो अवस्थामा मर्यो भन्छौँ त्यसलाई?
त्यो चाहिँ ऊर्जाशील खत्तम हुनु हो।
ऊर्जाशील खत्तम भयो त्यहाँ।
हजुर
यसरी बुझौँ अहिलेको विज्ञानको भाषामा ब्याट्री सक्यो त्यहाँ, रिचार्ज गर्न मिल्छ मिल्दैन?
हजुर, रिचार्ज गर्न कुनै कुनैलाई मात्रै मिल्छ, त्यो ईश्वरकै हातमा छ।
हाम्रो हातमा छैन।
हाम्रो हातमा पनि दिएको हुन्छ। कहिले कहिले अब कुनै वैद्यले अथवा डक्टरले गर्दाखेरि ऊर्जाशील चम्किएर आउँछ नि होइन, या त कुनै अङ्गभित्र होइन चिरफार गर्नुपर्ने अवस्था हुन्छ, त्यसले गर्दाखेरि आत्मामा त करेन्ट ऊर्जा हुन्छ होइन।
हजुर हजुर
हाम्रो यसरी गर्दा घर्षण गर्दा पनि त करेन्ट उत्पत्ति हुन्छ नि होइन।
हजुर हजुर
अनि हाम्रो शरीरको तापक्रम अनुसारको आत्माको ऊर्जा छ कि छैन त्यो पनि चेक गर्ने पनि छ नि त ईश्वरको हातमा।
हजुर हजुर।
यो त पुरै वैज्ञानिक सिस्टम नै छ नि।
हाम्रो शरीरभित्र आत्मा रहिन्जेल हाम्रो शरीर जीवित हुने भयो, चलायमान हुने भयो।
हजुर हजुर,
आत्मा त्यहाँबाट निस्किने बित्तिकै शरीर चाहिँ मृत हुने भयो, स्थिर हुने भयो।
स्थिर स्थिर हुने भयो, नचल्ने, केही काम नलाग्ने।
आत्माले शरीर कति बेला छोड्छ?
जब शरीरको संवेदनशील अङ्गमा चोट लाग्छ, यो चाहिँ मतलब आकस्मिक घटना हुन्छ नि हो, त्यो कारण पनि आत्मा एकोहोरो चाल गरिरहेको हुन्छ होइन।
आकस्मिक घटना। हजुर हजुर।
तर आकस्मिक रूपमा दुर्घटना हुँदाखेरि संवेदनशीलमा लागेको छ भने त त्यो आत्माको जुन स्थिर चाल गरिराखेको चिजलाई त स्थिर बनाइदियो नि त, त्यतिखेर मृत्यु हुन सक्छ।
मैले यो प्रश्न हजुरलाई किन गर्दैछु भने, जस्तै सामान्यतया हामीले बुझ्दाखेरि त हाम्रो शरीर उमेरको हिसाबले बुढो भयो, काम नलाग्ने भयो, त्यस हिसाबले त्यो शरीरभित्र आत्मा बस्नको निमित्त त्यो वातावरण भएन होइन, त्यस हिसाबले आत्माले शरीर छोड्ने भयो।
हजुर हजुर हो, हजुर
तर अब मानिस त हट्टाकट्टा हुन्छ, उमेर पनि हुन्छ, जो अकाल मृत्यु भन्छ नि, शरीर त उसको ठिकठाक हुन्छ, शरीर हट्टाकट्टा भए पनि त्यो मुख्य ठाउँमा त्यो चोट लाग्यो भने त्यहाँ आत्मा बस्न योग्य हुँदैन, त्यसको अर्थ।
हजुर, हुँदैन। अनि र कहिले कहिले चोटपटक नलागी पनि मर्छन् नि त, मृत्यु हुन्छ होइन।
त्यस्तो पनि भएको, त्यस्तो पनि घटनाहरू छन्।
किन अचानक हुन्छ नि, अचानक केही रोग लागेको छैन तर पनि हिँड्दा हिँड्दै बस्दा बस्दै जति उमेरको पनि मान्छे जान्छ नि होइन।
हजुर हजुर। कसरी हुन्छ त्यस्तो?
त्यो पनि ऊर्जाशील खतम हुनु नै हो। जुन ऊर्जा भरेर पठाएको हुन्छ नि त्यो शक्ति खतम हुनु नै हो।
हजुर हजुर।
अनि त्यो स्थिर रहेपछि त जतिखेर पनि निभ्न सक्छ नि। दियो बाल्दाखेरि कहिले लामो समय बल्छ, कहिले छोटो समयमै निभ्छ नि, त्यस्तै हो।
अह अह त्यो पनि सबै कुरो माथिबाटै सेट भएरै आएको हुन्छ।
हजुर हजुर, कुनै कुनै कारणवश केही अंश बाँकी छ भने मात्रै फेरि फर्केर आउँछ।
अकाल मृत्यु यस्ता प्रकारका चाहिँ भवितव्य दुर्घटनाहरू के कारणले हुन्छन्? यी चाहिँ
यो चाहिँ सृष्टिकै नियम हो, नियम नै हो।
सृष्टिको नियम हो, व्यवस्थापन गर्नुपर्ने भएको हुनाले
व्यवस्थापन गर्ने कसरी त होइन? अब हामीलाई पनि त कमिलाको त माया लाग्दैन नि, कमिला कति मर्छ होइन, कति के हुन्छ होइन। ईश्वरलाई माया लागे लागे पनि तर यहाँ कसलाई बचाउनु पर्ने, कसलाई लानु पर्ने होइन, त्यो पनि ईश्वरकै हातमा पनि त छ नि।
त्यो ईश्वरीय नियमभित्र उहाँको आफ्नै एउटा सृष्टिको नियम छ, कसलाई बचाउने कसलाई राख्ने सृष्टि व्यवस्थापन।
तपाईँ हजुर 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 हजुर, अनि फेरि तपाईँले मलाई बचाइदिनुहोस् है प्रभु भन्दा पनि हुँदैन नि, त्यो पनि हुँदैन।
ए त्यो पनि हुँदैन। कहिलेकाहीँ त फेरि त्यस्तो घटना पनि भएको सुनिन्छ, मानिस असाध्यै बिरामी भयो, ठुलो दुर्घटनामा पर्यो, ईश्वरलाई पुकारे मैले, ईश्वरले सुनिदिनु भयो, डक्टरले बाँच्दैन भनेर घोषित करिब करिब 2 देखि 4 महिना त्यो समय अवधि नै तोकिसकेको पनि ईश्वरलाई मैले पुकारेँ, ईश्वरले मेरो पुकार सुन्नुभयो भन्ने यस्तो पनि त घटना छ फेरि।
यस्तो छ, आयु गणिता हुन्छ होइन, ईश्वरको हातमा आयु छ नि त, भाग्यदाताको, भाग्य मालिकको घरमा हाम्रो भाग्यको त छ, त्यो हेर्ने पनि भाग्यकर्ताले राखेकै छ होइन।
हजुर हजुर हजुर।
त्यो पुकार गरेको आवाज चाहिँ उहाँसम्म पुग्दाखेरि त्यो आयुमा उहाँको गणिता छ कि छैन त्यो हेर्छ नि त, त्यो अनुसारै बाँच्नुपर्छ।
ए, त्यो पुकार गर्दा पनि त्यो छ कि छैन त्यहाँ हिसाब किताब हुन्छ त्यहाँ?
हजुर, जस्तो कि मैले अध्ययन गर्दाखेरि होइन, 15 वर्षको, अहिले 15 वर्ष सकिसक्यो, अध्ययन गर्दाखेरि तपाईँको भाग्यकर्ताका अंशहरू छन् होइन, भाग्यकर्ताका अंशले जन्मदेखि मृत्युसम्मको भाग गणिता गरेर हिसाब गरेर जोडेर राखेको हुन्छ, त्यो अनुसार नै गरेको हुन्छ।
हजुर हजुर।
यता कर्मको हिसाबमा पनि छुट्टै हिसाब किताब गरेको हुन्छ, त्यसरी चाहिँ लगेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहेर मृत्यु हुने, चाहेर बाँच्ने त्यस्तो चाहिँ यो धरतीमै छैन,
चाहेर बाँच्ने, चाहेर चाहिँ मृत्यु हुने त्यो छैन हाम्रो हातमा।
छैन हाम्रो हातमा।
हामीले भौतिक रूपमा पृथ्वीमा जन्म भइसकेपछि जो आहार विहारका कुराहरू हुन्छन्, अलिकति हामीले आफ्नो जीवनलाई लम्ब्याउने हो भने, स्वस्थ जिउने हो भने आहार विहारमा अलिकति विचार गर्नुपर्छ भन्ने यो जो छ त्यो चाहिँ के हो त? त्यो टेम्पोररी मात्र हो त्यो, अथवा यसलाई कसरी बुझ्ने हामीले?
मानिसलाई स्वच्छ खानुपर्ने होइन, स्वच्छ खायो भने ऊर्जाशील शक्तिमा सहयोग पुग्छ होइन। तर कहिले कहिले ऊर्जाशील शक्तिमा के हुन्छ भने राम्रै खाँदाखेरि पनि त असर पुग्छ नि होइन, राम्रै राम्रो खाँदा पनि त असर पुग्छ।
हजुर हजुर।
तर वैद्य विधामा हिसाबले पहिलाका वैद्य विधा भनिन्छ हामीले होइन, त्यो हिसाबमा चाहिँ अमृतजन्य कुराहरू चाहिँ खानु भन्ने एउटा हिसाब छ। त्यसले केही हदसम्म स्वस्थ हुन चाहिँ सहयोग पुर्याउँछ।
जन्म र मृत्यु हाम्रो हातमा छैन, त्यो ईश्वरले नै लेखेर पठाएको हुन्छ भन्नुभयो। अब यो प्रकारको जीवनशैली खानेकुरामा विचार गर्दाखेरि चाहिँ त्यसमा हाम्रो आयुलाई प्लस गर्न त्यसले मद्दत गर्छ कि गर्दैन? खास
आयुलाई चाहिँ प्लस गर्न मद्दत गर्दैन, शरीरलाई चाहिँ अलिकति सहयोग पुर्याउँछ स्वस्थ हुनमा।
शरीरलाई स्वस्थ हुनमा।
हजुर,
पुनर्जन्मको मानिसहरूले कुराकानी गर्छन् नि, पुनर्जन्म वास्तवमै हुन्छ र हामी अहिले जुन एउटा शरीरमा बाँचिरहेका छौँ त्यो पुनर्जन्मकै फल हो। हामीले पुनर्जन्ममा कस्तो काम गर्यौँ त्यसको फल अहिले हामीले भोगिरहेका छौँ र अब हामी कस्तो काम गर्छौँ त्यो चाहिँ भोलिको निमित्त हामीले सञ्चय गरिरहेका छौँ। त्यसरी जोडिएको हुन्छ भनेर मैले सुनेको थिएँ, कतै कतै पढेको थिएँ। त्यस्तै हो कि फरक छ यो पुनर्जन्मको विषय?
यो कुरा चाहिँ केही हदमा सत्यता पनि हो होइन।
हजुर हजुर हजुर
किनभने अघि पनि मैले भने कर्मको हिसाबमा पनि गणिता हुन्छ, भाग्यको हिसाबमा गणिता भएपछि फलको रूपमा प्राप्त गर्ने पनि त हिसाब हुन्छ नि त होइन।
हजुर हजुर
त्यसैको आधारमा तपाईँले कति अङ्क कमाउनु भयो यो जन्ममा, त्यसको अङ्क त तपाईँले यो जन्ममा प्राप्त गरेन भने अर्को जन्ममा भए पनि प्राप्त गर्नु पर्यो नि त।
हजुर हजुर।
तर यही शरीर त जन्म लिँदैन हेर्नुहोस् होइन, आत्माको केही अंश अर्को भागमा गएर जन्म दिने हो। त्यो भागमा ईश्वरले उसलाई कति अङ्क बाँकी छ त भन्ने कुरा दिनु बाँकी रहेछ भने चाहिँ दिने छ, यदि दिनु बाँकी छैन भने चाहिँ नयाँ थप दिने हो।
ए त्यहाँ ए नयाँ थपिदिने हो। त्यसपछि अङ्कको हजुरले कुराकानी गर्नुभयो नि, जस्तै अब यहाँ हामी स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि हामी अध्ययन गर्छौँ वर्षभरि, त्यसपछि एक्जाम दिन्छौँ, अनि त्यो हामीले लेखेको आधारमा चाहिँ शिक्षकले, टिचरले चेक जाँच गरेर अङ्क दिनुहुन्छ।
हजुर हजुर,
ईश्वरले चाहिँ के को आधारमा दिनुहुन्छ अङ्क?
तपाईँको कर्म अनुसारको होइन।
कर्म कस्तो हुनुपर्छ त? कर्मको पनि त त्यसको क्याटेगोरीहरू होलान्
कर्म अहिले नै मैले यस्तो प्रकारको भन्नु मिल्दैन, किनभने ईश्वरले पठाएको कर्म हो।
किन?
कति राम्रा गर्छन् कति नराम्रा गर्छन् ईश्वरले नै लेखाजोखा गर्ने कुरा हो होइन। तपाईँको त्यो लेखाजोखाको आधारमा मिलाउने त हो नि आध्यात्मिक हिसाबले, यो चाहिँ यो वैज्ञानिक हिसाबले होइन। वैज्ञानिक हिसाबले त जे चिज ठोसमा आउँछ त्यो चिज ऊर्जामा भर्ने हो।
हिसाब किताब जम्मै माथि नै हुन्छ भनेपछि
माथि त माथि छैन है, हेर्नु
माथि फेरि यो बडो यो शब्द चाहिँ हाम्रो नेपालीमा भनाइ के हो भने जम्मै कुरो माथि छ, हिसाब यस्तो भनाइ छ नि त, हिसाब किताब माथि हुन्छ भन्छन् नि त हाम्रो बोलीचालीको भाषामा।
माथि। हजुर, माथि चाहिँ कस्तो हुन्छ भने माथि चाहिँ ऊर्जाशील र वायुमण्डल छैन, जहाँ चाहिँ आत्माको कुनै स्थान पनि छैन।
हजुर हजुर
यो हावा जुन छ नि, वायु बहकुन्जेल ठाउँसम्म मात्रै आत्माले स्थान खेल्न पाउने होइन, परिवर्तन गर्न पाउने छ।
हजुर हजुर,
तपाईँको त्यहाँदेखि माथि हेऱ्यो भने त शून्य छ नि।
त्यहाँबाट माथि शून्य छ।
हजुर, तापक्रमको हिसाबमा त बाँच्न सक्दैन नि, सूर्यको ऊर्जामा कुनै पनि आत्मा बाँच्न सक्दैन नि।
हजुर हजुर
यो त अलिकति तल छ र पो वायु खेल्छ र वायुहरूले, हावाहरूले होइन, पानी छ र पो आत्मा पनि खेल्न सक्छ, जीव पनि खेल्न सक्छ, उत्पत्ति हुन सक्छ, मलमूत्रबाट उत्पत्ति हुन सक्छ, 92 तत्त्वबाट उत्पत्ति हुन सक्छ।
हजुर हजुर
जहाँ पानी छ त्यहाँ ऊर्जाशील शक्ति, ऊर्जामा पनि अब तत्त्वहरूको निर्माण गर्न सकियो। यो पानी बिना त कुनै पनि तत्त्व उत्पन्न गर्न सकिँदैन नि। त्यस कारणले गर्दाखेरि माथि त वायु छैन, माथि त हाम्रो ऊर्जा सञ्चालन गर्ने चुम्बक मात्र हो।
हजुर हजुर। ए, ऊर्जा सञ्चालन गर्ने चुम्बक मात्र।
हजुर
यो जति पनि हजुरले ज्ञानको कुरो, अध्यात्मको कुरो, जो कुरो हजुरले बताइरहनु भएको छ, अहिले हामीले कुनै विषयहरू केही विषयमा जानकारी लिनु पर्यो भने, थाहा पाउनु पर्यो भने त्यसका पुस्तकका स्रोतहरू हुन्छन्, विभिन्न अन्य स्रोतहरू हुन्छन्।
हजुर।
हजुरको स्रोत चाहिँ के माध्यमबाट हजुरले अध्ययन गर्नुहुन्छ, यस्तो ज्ञान के स्रोतबाट प्राप्त गर्नुहुन्छ, कसरी आउँछ यो?
अहिलेसम्म स्रोत त मैले ईश्वरको मात्र देखाएको छु, त्यस पछाडि महामानव पिताको आशीर्वादमा देखाएको छु।
हजुर हजुर।
जुन बेला उहाँले मलाई ट्रेनिङ गर्नुभएको थियो त्यो बेलामा हामी कोशीबाट ट्रेनिङ गरे हो होइन। अहिले त मैले सामान्य कुरामा भनिरहेको छु, जुन मैले शिवको महिमा लेखेको छु होइन, शिवको महिमाबाट संस्कार बनाएको छु, लेखाउनु लगाउनु भएको छ।
हजुरको स्रोत यो अदृश्य स्रोत हो, यो कुनै पुस्तक कुनै कतैबाट त्यो भएको होइन, त्यो चाहिँ के हजुरको त्यो आत्मामा लिङ्क हुन्छ त्यो, अथवा कसरी भन्ने यसलाई हामीले?
अदृश्य स्रोत नै हो, छैन छैन न कुनै ठाउँमा। हजुर हजुर। पहिला पहिला मैले ज्ञान भन्दाखेरि म होसमा हुँदिनँ थिएँ होइन। त्यस पछाडि पिताले मलाई मार्गदर्शन गराउँदै गराउँदै लग्नुभयो होइन, यो सम्बन्धी खोज गर, यो सम्बन्धी जाऊ भनेर।
हजुर हजुर।
त्यसो हुँदा हुँदै अहिले चाहिँ सामान्य स्थितिले नै उत्तर दिन सक्ने सम्म भएको छु।
जस्तो सुकै प्रश्न सोधे पनि हजुरले उत्तर दिन सक्नुहुन्छ त्यसको अर्थ।
अब म सामान्य मानव हुँ होइन, त्यसमाथि पनि मानवको कर्तव्य हो उत्तर दिनु नै पर्छ।
हजुर हजुर।
त्यसमाथि पनि ईश्वरको कृपा रहे अझ राम्रो होला।
यसको निमित्त पूर्व तयारी केही गर्नुपर्ने भन्ने हुँदैन।
छैन छैन।
हामी जे सोध्छौँ त्यसको उत्तर चाहिँ त्यो ईश्वरीय स्रोतबाट हजुरसँग त्यो कनेक्ट हुन्छ, त्यसको आधारमा त्यसको उत्तर आइहाल्छ।
हजुर, आजसम्म मैले जति ठाउँमा पनि आध्यात्मिक प्रोग्रामहरू चलाएँ होइन, कुनै बिना योजना म भित्र कुनै खाली हुन्छ।
हजुर हजुर।
अघि पनि म आउँदा खाली थियो दिमाग होइन, खाली हुन्छ।
ए, पुरै खाली थियो यो, मैले यो भन्छु, उहाँले यसो सोध्नुहुन्छ, त्यसको उत्तर मैले यसरी दिन्छु भनेर केही त्यस्तो लिएर आउनु भएको थिएन, खाली आउनु भएको थियो।
हजुर, छैन, खाली, न कुनै अध्ययन छ न केही कुरामा मैले ज्ञानको खोज गरेको छु। खोज गरेको छु त मलाई मेरो आत्माले खोज गर्नु लागेको ठाउँमा छु।
त्यो त बडो अचम्मको कुरो गर्नुभयो हजुरले। अब केही हामीले परीक्षा दिनु पर्यो भने अथवा काहीँ त्यस्तो चाहिने अन्तर्वार्ता दिन जानु पर्यो भने हामी केही अध्ययन गरेर जान्छौँ, यो सोध्ला कि त्यो सोधिसकेपछि त्यसको उत्तर के भन्ने भन्ने हुन्छ।
हजुर
हजुर त पुरै खाली भएर आउनुभयो।
हजुर। जहाँ पनि म यस्तै हो, किनभने मैले पशुपति क्षेत्रतिर अरू बाहिरी ठाउँ पनि मैले 8-9 दिन 15 दिन चलाएँ होइन।
हजुर हजुर
मैले भनौँ न म एउटा लिडर जस्तै छु। मैले उहाँहरू मभन्दा ठुल्ठुलालाई होइन, उहाँहरूलाई कोसीदेखि नै ज्ञान दिँदै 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 होइन यहाँसम्म ल्याइपुऱ्याएको छौँ।
हजुर हजुर।
एक प्रकारको हिसाबले योजना बिनाकै हो यो चाहिँ।
सुरुमा मैले हजुरलाई कसरी सम्बोधन गरौँ भनेर सोधेँ। अब कार्यक्रमको अन्त्यमा छौँ हामी। मैले हजुरलाई किन त्यो प्रश्न सोधेँ भने मलाई फणिन्द्र नेपाल सरले उहाँले के भन्नुभएको थियो भने एकजना माता हुनुहुन्छ, उहाँलाई ज्योतिको विषयमा, शिवशक्तिको विषयमा उहाँको असाध्यै धेरै ज्ञान छ, माता हुनुहुन्छ भनेर भन्नुभयो के।
हजुर
अनि मैले पनि माताहरूसँग धेरैसँग कुराकानी गरेको, हजुरलाई मैले भेटिसकेपछि सोधेँ पनि हजुरलाई कसरी सम्बोधन गरौँ भनेर भने, हजुरलाई जे इच्छा लाग्छ फणिन्द्र सरले पनि भन्नुभयो, हजुरले पनि भन्नुभयो, खास म माता भन्न आफूलाई रुचाउँदिनँ भनेर भन्नुभयो।
हजुर।
खास यो भन्नुको कारण चाहिँ के थियो?
अहिलेको हिसाबमा चाहिँ हाम्रो नेपाल परिभाषामा चाहिँ माता भन्ने शब्द चाहिँ खासै मैले कि त वृद्धहरूलाई चाहिँ भन्ने सुनेको छु होइन, या चाहिँ कुनै अब धार्मिक विधिभित्रै सुनेको छु। तर चाहिँ के लाग्छ भने म अरू जस्तै हुँ, फरक किन देखाउनु होइन, म मानव हुँ, फरक किन भएर आउनु भन्ने हिसाबले हो।
म छक्क परेँ कि हजुरलाई प्रश्न किन सोधेँ भने माता भन्नुभयो उहाँले, हजुरलाई मैले देखेँ, हजुर नै हो कि होइन जस्तो पनि लाग्यो। किनभने माता भनिसकेपछि वेशभूषा पनि फरक हुन्छ, पहिरन पनि फरक हुन्छ। हजुरलाई त हाम्रो दिदी बहिनी जस्तो सामान्य हामी मानव सामान्य हिसाबले परिवारमा जसरी बसेका छौँ त्यस्तै भेटे हजुरलाई, म आफै पनि चकित भएँ।
होइन, यो कुरा त सुरुवातदेखि नै हो, किनकि म आफ्नो पहिरन रूप रङले म देखाउन चाहन्न होइन। मैले गरेका काम अनि मैले गरेका खोजहरूलाई निहालेर हेर्ने व्यक्तिले मात्र नजिक के हो भनेर जान्न सक्ने मौका चाहिँ पाउँछ।
के भविष्यवाणीहरू पनि त्यस्तो पनि हजुरले गर्नुहुन्छ, अहिलेसम्म गर्नु भएको छ?
अहिलेसम्मको लागि गर्नु त गरिन्छ होइन, तर तत्काल यो आवश्यकभित्र पर्दैन।
भविष्यवाणी आवश्यकताभित्र पर्दैन?
पर्दैन। आध्यात्मिक ज्ञान प्राप्त गर्नु चाहिँ आवश्यकता हो मेरो लागि होइन, सबैको लागि नहुन सक्छ होइन, तर मलाई ईश्वरले कहीँ कतै त्यो पनि दिइबक्सिनु भएको छ।
हजुर हजुर। ए
तर चाहिँ मेरो उद्देश्य चाहिँ खोज गर्नु र म ज्योतिको सन्देश शिव पिताको महिमालाई अगाडि बढाउनु नै हो।
के हुँदैछ भनेर त्यो ईश्वरले चाहिँ हजुरलाई त्यो थाहा पाउनको निमित्त के के हुँदैछ भनेर त्यो सन्देश चाहिँ दिइबक्स्या छ। त्यसको अर्थ नेपालभित्र अहिले जो हामीले परिस्थितिहरू देख्छौँ, यहाँ किन द्वन्द्व भइरहेको छ, देशमा किन अशान्ति भइरहेको छ, यो विषयमा सन्देशहरू भित्री रूपमा हजुरलाई थाहा छ।
हजुर,
त्यसको अर्थ
दिनुहुन्छ, तर म बाहिरी व्याख्या गर्न चाहन्न।
हजुरलाई मैले एउटा जिज्ञासाको रूपमा हाम्रा आदरणीय दर्शकहरूले एउटा जिज्ञासाको रूपमा हजुरको जुन त्यो ज्ञान छ, जुन प्रकारको बाणी छ, हजुरलाई भेटिसकेपछि मानिसमा जान्ने एउटा कौतूहलता हुन्छ के अहिले जुन प्रकारको घटनाहरू भइराखेको छ, के होला के होला, यसपछि के आउला नेपालमा, देशको स्थिति अप्ठ्यारो छ, कतिपयले अब देशमा राजा आउँछन्, के के आउँछन्, यी यावत विषयहरू भनिराखेका छन्।
हजुर हजुर।
यस्ता विषयहरू एउटा सामान्य मानिसको हिसाबले, जिज्ञासुको हिसाबले मैले तपाईँले प्रश्न राखेँ भने त्यसको उत्तर छ हजुरसँग?
म कसैको विरुद्धमा बोल्न पनि सक्दिनँ होइन।
मैले विरुद्धमा भनेको छैन।
मैले अर्को कुरा थपेँ, कुनै कुरा भविष्यवाणीको मार्मिक कुरा छ भने त्यो निश्चित उद्देश्यमा लाग्छ होइन।
हजुर हजुर।
भविष्यवाणीको तार्किक कुरा छ भने तर्कतिर मात्रै पहिचान हुन्छ। त्यसले गर्दाखेरि कतिपय गतिविधि क्रियाकलापहरू नेपालमा तार्किक मात्रै छ, मार्मिक छैन। त्यस कारणले गर्दाखेरि सद्भावको विचारमा होइन, धन र कर्मको क्रियामा अग्रसर छ। जहिलेसम्म त्यही नै विचारले सञ्चालन हुन्छ तहिलेसम्म परिवर्तनशील देख्न पाइरहन्छ।
यसको जो अहिले सृष्टि एउटा जगमा सञ्चालन भइरहेको छ, छोटो अवधि होला यो अहिले हामीले यहाँ नेपालभित्र प्रयोग भइरहेको, यसको अवधि त पक्कै पनि छ।
हजुर, अवधि त छ, केही नयाँ नयाँ व्यक्तित्वहरूद्वारा चाहिँ नेपाल निर्माण हुन्छ होइन। पुरानोहरूको ग्रह चक्र हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ संवाद प्रतिक्रिया मात्रै हुन्छ, कर्म चाहिँ अलिकति कम हुन्छ।
हजुर हजुर।
नयाँ व्यक्तित्वबाट चाहिँ कर्म बढी संवाद कम हुन्छ।
ए, नयाँ व्यक्तित्वहरूबाट
हजुर हजुर। अझै पनि अनौठो अनुहारहरू आउँछन्, नौलो भन्नु खोजेको।
अनौठो भनेको अब नौलो, त्यो नौलो चाहिँ साँच्चै नै कामै गर्ने हिसाबले आउँछ अथवा, किनभने नौलोको रूपहरू पनि त यो बिचमा 1-2 वर्षको बिचमा हामीले देख्यौँ, नौलो र पुरानोमा त खास भिन्नता त देखिएन त्यहाँनिर।
नौलो नयाँ उसको पनि हजुर नेपालको चाहिँ केही हदसम्म विकास हुँदै जान्छ, तर विकास गर्ने क्रममा चाहिँ कर्म चाहिँ केही हदसम्म राम्रो हुन्छ, केही हददेखि चाहिँ अलिकति संवादमै रहन्छ।
हजुर
मतलब कर्म चाहिँ स्थिरमा, संवाद चाहिँ चालमा।
हजुर हजुर। राजा आउने कुरा हजुरसँग त्यो बारेमा केही साक्षात्कार भएको छ ईश्वरसँग?
म जब राजदरबारको छेउछाउ घुम्न जाँदाखेरि मलाई त्यहाँको चिच्याट र त्यहाँको आत्माको आवाजहरू मेरो कानमा गुन्जायमान भएको छ।
नारायण हिटी दरबार छेउछाउमा।
हजुर हजुर, म त्यो दरबारको नाम त जान्दिनँ होइन।
हजुर हजुर हजुर।
त्यतिखेरको समयदेखि नै त्यहाँ एक प्रकारको श्राप छ होइन,
ए अँ अँ
तर जुन शाह वंशलाई छ, अब त्यो कुरा मैले यहाँ खुलेर भने होइन, पछि गएर के हुने हो थाहा पत्ता छैन होइन। तर चाहिँ राजा आउने कुरामा चाहिँ शाह वंशलाई चाहिँ मुस्किल छ।
मुस्किल छ।
हजुर, केही कुराहरूले विवादले घेरिन्छ होइन। यदि नेपालमा राजाको उदय हुने कुरा पनि विवादमै रहन्छ, विवादमै जान्छ, शान्ति ढङ्गले हुँदैन।
शाह राजाको उदय नभए पनि अर्को राजाको त सम्भावना रहला,
त्यो कुराहरू अन्यलमै छ, विवाद।
अन्यलमा छ, विवाद प्रष्ट भइसकेका छैन अहिलेसम्म।
हजुर, छैन, जनताले हुनै दिँदैन। मानवले नै मानवको विवाद बनाउँछ। मैले तोकेर भन्नुपर्दाखेरि हामीले नै विवाद बनाउँछ।
हजुर हजुर।
त्यहाँसम्म पुग्ने पदमा फेरि लामो समयसम्म बस्ने चाहिँ अलिकति कम नै पर्सेन्ट छ भन्दा पनि हुन्छ।
जस्तै हामीले व्यवहारिक रूपमा हेर्ने हो भने नेपालको राज्य अहिले जसरी सञ्चालन भइरहेको छ नि, यसको जग, यसको व्यवस्था भने चाहिँ गणतन्त्र भनेर भनिएको छ।
हजुर
यो गणतन्त्रको एउटा व्यवस्थाभित्र त्यो भित्र जस्ता जस्ता पात्रहरू उभिएर त्यहाँभित्र काम गरिरहेका छन्, त्यो सिस्टम जसरी निर्माण भएको छ, त्यो सिस्टम त्यहाँभित्रको पद्धति र मानिसहरूको चरित्र हेर्दाखेरि ती मानिसहरूले राष्ट्र बनाउन सक्ने स्थिति देखिँदैन। हामीले व्यवहारिक सैद्धान्तिक यसको चाहिने कर्तव्यको पाटोबाट हेर्दाखेरि नेपाल त हजुरको एउटा दैविक भूमि हो, एउटा संसारकै चाहिने सृष्टि सञ्चालन गर्ने भूमि हो भनेर पनि भनिन्छ।
हजुर,
त्यस हिसाबले जसरी ईश्वरले व्यवस्थापन गर्नको लागि उहाँको नियमभित्र पर्दछ, उहाँले चाहिँ सृष्टि व्यवस्थापन गर्नको लागि उहाँभित्रको एउटा नियम छ, उहाँहरूले सृष्टि सञ्चालन गर्नुहुन्छ। त्यसै गरी यो पृथ्वी लोक सञ्चालन गर्न अथवा नेपाल सञ्चालन गर्न कोही न कोही व्यक्ति त आउला नि त। यसरी चल्ने हो भने त नेपालै नरहने, नेपालको व्यवस्थापन कसरी गर्ने? किनभने एउटा परिवारभित्र अभिभावक भएन भने परिवार भताभुङ्ग हुन्छ, राष्ट्रभित्र अभिभावक भएन, सिस्टम भएन भने त राष्ट्रै भताभुङ्ग हुन्छ। त्यस हिसाबले त केही न केही त होला नि त यहाँभित्र।
बन्न त बन्छ, अघि पनि मैले भने विकासको क्रम जारी नै रहन्छ। मानवका चरित्र भनौँ या कर्म भनौँ होइन, ती चिजले चाहिँ दिगो राख्न सक्दैन, चाहे म होस् चाहे अरू होस्।
ए हजुरले भन्न खोज्नुभएको अहिले मानिसले जे जे कुराहरू अहिले हामीले बुझ्ने भाषामा एजेन्डाहरू भनौँ, मुद्दाहरू भनौँ, नाराहरू भनौँ, उहाँहरूले जे जे अगाडि सार्नु भएको छ त्यो काम लाग्ने छैन, उहाँको बसमा छैन त्यो।
हजुर, छैन
जति कराए पनि, जति उफ्रे पनि, जे गरे पनि त्यो क्षणिक र विवादित मात्र हो।
विवाद यस्तो। हजुर,
कहिलेसम्म जान्छ यसरी
यो प्राकृतिक विचारधारामा नबहुन्जेलसम्म, मार्गधारा नचिनुन्जेलसम्म।
भनेको? अब हामी कार्यक्रमको लगभग अन्त्य छौँ। हजुरले प्राकृतिक विचारधारा भन्नुभयो, के हो प्राकृतिक विचारधारा भनेको?
हजुर, जो कृत्रिमतिर अग्रसर हुने क्रममा छ नि दिमाग, त्यो दिमागलाई अलिकति कम गरेर प्राकृतिकतिर अग्रसर हुँदा चाहिँ अलिक राम्रो हुनेछ।
अहिलेको यो चरम कृत्रिमतालाई अलिकति कम गरेर पुरै छोड्ने होइन।
भन्दाखेरि हजुर होइन होइन, मैले पुरै छोड्यो भने त जीवनशैली जिउन त गाह्रो हुन्छ होइन, तर कम गरेर प्राकृतिक विचारधारामा एकतापूर्ण भयो भने चाहिँ त्यो अवश्य पनि नेपालको सृष्टिले एउटा नयाँ उदाहरण चाहिँ ल्याउन सक्छ।
हजुर हजुर, त्यो चरणमा छौँ हामी।
हजुर, तर अरू बाहिरी विदेशमा कृत्रिमलाई अगाडि बढेको देखिन्छ, तर त्यहाँका मानवहरू प्राकृतिक चिजलाई बढी मार्ग धारण गरेको छ होइन,
ए बाहिर चाहिँ उनीहरूको बढी कृत्रिमता अथवा भौतिकता त्यहाँ बाहिर देखिन्छ, भित्र चाहिँ उनीहरूको फरक छ, अलिकति प्राकृतिकलाई नै बढी ध्यान दिन्छन्।
फरक छ। हजुर, सोच्ने तरिका फरक छ, सोच्ने र विचार गर्ने शैली फरक छ। भन्नुको मतलब प्राकृतिक हिसाबमा जानु पर्यो अनि समान तरिकाले हेर्न सक्नु पर्यो।
नेपालभन्दा अरू देशमा त्यो सोच्ने चिन्तन गर्ने उहाँहरूको जीवनशैली प्राकृतिक छ भन्न खोज्नुहुँदैछ हजुर।
हजुर हजुर, त्यसैले त उहाँहरूले प्राकृतिक कल्पनाबाटै भौतिक निर्माण कार्यहरू पूर्ण सफलतापूर्वक ल्याउन सक्नुभयो।
हामी कसरी पछि पऱ्यौँ त? किनभने बाहिर के सुनिन्छ, भन्नमा के सुनिन्छ भने वेद पनि नेपालबाटै उत्पत्ति भएको हो, जति पनि विज्ञानका कुराहरू हुन्छन् त्यो हाम्रा ऋषि महर्षिहरूले नै पहिला नै पत्ता लगाइसक्नु भएको, सृष्टिको एउटा चाहिने केन्द्र पनि नेपाल हो, दैविक भूमि पनि नेपाल हो भनेर भनिन्छ। यहाँ किन यस्तो हालत भयो त? यहाँ
यो भन्ने तर्क मात्रै भयो नि त, गर्ने तर्क मार्मिक कुराहरू अगाडि ल्याउनु भएन नि त,
व्यवहारिक रूपमा अपनाएनौँ हामीले,
अपनाएन।
कारण त्यो हो खास।
हजुर,
धर्मको कुरो चाहिँ
धर्मको कुरो पनि सम्मान मात्रै छ, त्यसले व्यावहारिकता पारेकै छैन। आज हामी यता फर्किँदाखेरि पनि हाम्रो नेपालको मन्दिर मात्रै देखिन्छ नि, ज्ञानको कुञ्ज खोइ, ज्ञानको विद्यालय खोइ छैन नि। हामीले त लिने मात्रै गरेका छौँ, दिने त केही पनि छैन। त्यस कारणले कमी भएको।
अन्त्यमा हजुरलाई समय सकिएको एउटा जिज्ञासा राखेँ, मानिसले अहिले बाहिर कसरी हेर्छन् भने नि, जो ज्ञानको कुरो आउँछ, यस्ता अध्यात्मको कुरो आउँछ, समुदायको हिसाबले हेर्छन् क्या मानिसहरूले, जातको हिसाबले।
हजुर
यस्तो प्रकारको ज्ञान, यस्तो प्रकारको बाणी, त्यो चाहिँ समुदायको जातको हिसाबले अहिले हेर्ने हो भने बाहुन क्षेत्री समुदायमा ज्यादा आउँछ,
हजुर,
अरू समुदायहरूमा राई लिम्बू मगर अरू समुदायमा खास आउँदैन, यसरी हेर्छन्। त्यसलाई फेरि धर्मको हिसाबले पनि विभाजन गर्छन्। यो प्रश्न, यो विवादको विषयमा हजुरसँग के उत्तर छ यो विषयमा?
सबैभन्दा त मैले नेपालमा कमी देखेको, अब हामी बच्चा हुँदाखेरि हामीले कर्म विधि ज्ञान कुनै थाहा हुँदैन, हामीलाई सिकाइँदैन। बाहुन छेत्रीमा त अलिकति भए पनि सिकाउँछ नि त, त्यसले प्रभाव पारेको। अरू जात जातमा चाहिँ के हुन्छ भने गर्नै हुँदैन, भन्नै हुँदैन भन्ने किसिमको छ नि। म पनि मगर परेँ, मैले पनि कति ठाउँमा संस्कार गर्नु जाँदाखेरि भोगेको छु यो कुराहरू होइन।
हजुर हजुर, ए अँ अँ
तर चाहिँ म भन्छु, यदि हामीप्रति भेदभाव गरेर अगाडि बढ्ने हो भने नेपालको चिन्ह कहाँ पुग्छ त नि? यो त हट्नु पर्यो नि।
व्यक्तिगत रूपमा हजुरले हुन त ईश्वरको उहाँको सृष्टिमा अहिले मानवले जसरी जातको सृजना गरेका छन्, ईश्वरकोमा न जात छ, न रूप छ, न रङ छ, उहाँको अगाडि त सबै बराबर हो।
छैन। हजुर हजुर हजुर,
तर पनि भौतिक शरीरको रूपमा पृथ्वी लोकमा हजुरको अहिलेको रूपकै आधारमा, जातकै आधारमा त्यस्तो विभेद चाहिँ हजुरले भोग्नु परेको छ कि छैन?
काहीँ काहीँ भोग्नु परेको छ।
त्यसले दुःख लागेको छ हजुरलाई?
मलाई खास दुःख लाग्दैन, किनकि उहाँहरूलाई जुन शिक्षा दिनुभएको छ नि, त्यो शिक्षा अन्तर्गत परेको कुरा हो।
ए उहाँहरूलाई जसरी शिक्षित गराइएको छ त्यसको प्रभाव र असर त्यहाँ देखिएको हो, तर हजुरलाई त्यसले खास त्यो मानिसको चाहिने मन आत्मा दुख्यो रोयो भन्छ नि, त्यसले हजुरको आत्मालाई दुखाउने रुवाउने त्यस्तो हुँदैन।
हजुर हजुर हजुर, मलाई प्रभाव पार्दैन। हजुर, मलाई पर्दैन, किनकि मैले जुन कुरा प्राप्त गरेको छु त्यो कुराहरू अर्कोले प्राप्त गर्न नसक्ला, जुन कुरालाई मैले निहालेर एकदम निडर तरिकाले भन्न सक्छु, त्यो कुरा माथिल्लो जातकाले पनि नभन्न सक्नलाई, माथिल्लो र तल्लो जात छुट्याएर अहिले नेपालमा त्यसरी नै द्वन्द्व भइरहेको छ। यो प्रक्रिया चाहिँ यहाँ मात्रै होइन फेरि, होइन?
ए हजुर हजुर।
अब तपाईँले सुन्नुभएको छ होला, अरूतिर नि त छ नि त विभेद त, काला र गोरा जातिका बिचमा, होइन?
बाहिर चाहिँ विशेष गरी यहाँ जातका तल्लो भन्यो भने बाहिर चाहिँ काला र गोराको त्यस्तो प्रकारको द्वन्द्व छ बाहिर चाहिँ।
त्यहाँ छ। तर चाहिँ हामी चाहिँ हामीलाई मात्रै भयो भन्ने हिसाब छ, होइन? यस्तै कुरा बोल्नु पर्दाखेरि म एउटा श्रेष्ठ घरमा विवाह गरेर गएँ, होइन?
ए हजुर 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 हजुर।
र त्यहाँ अहिले पनि अलिकति गाह्रो छ, जस्तै कुलपूजन हरेक भन्छन् नि। म एउटा ज्योतिको ज्ञान प्राप्त गरेको होइन, मैले ती सम्बन्धी कुल के हो, देवत्व के हो, होइन, देवता के हो, ईश्वर के हो भन्ने परिभाषा त मैले केही रूपमा हदसम्ममा जान्दै आएको छु नि त, प्राप्त गर्दै आएको छु।
हजुर हजुर।
तिनै चिजहरू मैले दिनु खोज्दा त हुँदैन, होइन? उहाँहरूले त त्यसैको हिसाबमा लिनुहुन्छ, जातकै हिसाबमा, होइन? अनि म भन्छु अहिले यस्तो राम्रो भएको आएको छ जहाँ चाहिँ हामी छोरीले पनि मृत्यु संस्कार गर्न पाउने, जहाँ चाहिँ छोरीले पनि विवाह संस्कारमा सहभागी भएर अरूको विवाह गर्न सक्ने क्षमता होस्। अहिलेसम्म छोरा मान्छेले मात्रै देखाएको छ नि त, क्रियाकर्म गरिदिने, पाठ पढिदिने, होइन?
हजुर हजुर।
छोरी मान्छेले त गरेकै देखेको छुइनँ, होइन, नेपालमा है खास गरी।
हजुर हजुर।
तर त्यो क्षमता होस् छोरीमा, त्यो विकास होस् भन्ने चाहन्छु। त्यो भिन्नताले फरक पार्दैन, आफू अगाडि बढ्दै जानुपर्छ, त्यसले कहीँ कतै रोक्ने छेक्ने चाहिँ छैन।
हजुर हजुर। धेरै धेरै हजुरप्रति आज म आभार प्रकट गर्दछु र मैले दिन सक्ने विषय त केही पनि छैन।
हजुर
हजुरको यो अमूल्य समय, अमूल्य ज्ञानको निमित्त हजुरको त्यो पवित्र आत्माप्रति म हार्दिक नमन गर्दछु। धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, मेरा पनि केही कुराहरू गल्ती हुन सक्छन् है बोल्ने क्रममा, किनकि मैले चाहिँ धेरै मन उच्चारण चाहिँ शिवमहिमा नै गर्दै आएको हुनाले मलाई सामान्य बोली बोल्न चाहिँ अलिकति गाह्रै हुन्छ, होइन?
ए हजुर हजुर हजुर।
अनि त्यसले गर्दा व्यावहारिक पक्षहरू पनि अलिकति कमी नै छ होला, त्यसबारे चाहिँ क्षमा चाहन्छु। नमो शिवाय।
धेरै धेरै धन्यवाद हजुरलाई। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हस्।
Himal Online TV.